लगभग फिल्डभित्र, फिल्ड अगाडि आइसक्यौँ र हाम्रो चाहिँ अब
गण मन अधिनायक हे गंगा उच्चल जलधि तव शुभ नामे जागे, तव शुभ आय हे, जय हे, जय हे।
हाम्रो नेपालमा चाहिँ नेसनल एन्थम बज्दाखेरि प्रायः जस्तो कोही उठ्छ कोही उठ्दैन, तर यहाँ सिक्किममा चाहिँ
देशप्रतिको माया होला सायद है। अब नेसनल एन्थम भनेको नेपालीहरूले राष्ट्रिय गानाप्रति महत्त्व नबुझेर पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
हो। हेलो, नमस्ते फेरि पनि सबैजनालाई मेरो नयाँ भ्लगमा फेरि पनि तपाईँलाई स्वागत छ। अनि मेरो केटाहरू चाहिँ आज हामी चाहिँ गेम हेर्नु गइरहेछौँ होइन। अब यहाँ हाम्रो अन्डे भाइ हिरो यता हेर्दै एकपल्ट अनमोल केसी जस्तो छ तपाईँहरू। यहाँ हेर्नु मेरो भ्लगबाट साउट आउट गर्न चाहन्छु हाम्रो माल्दिना भाइ। माल्दिना भाइ चाहिँ अहिले क्यानाडामा छ र हाम्रो भाइहरूले सबैले मिस गरिरहेछ अरे। पोहोरको पालि फाइनल चाहिँ रम्फूमा खेलेको अरे। फेरि पनि साउट आउट छ हाम्रो माल्दिना भाइलाई। सक्नुहुन्छ, हामी चाहिँ अब यो फिल्डको माथि आइसकेको छौँ गेम हेर्नु। आज चाहिँ हामी कति आफ्नो मात्र गेम हेर्नु भनेर सिक्किमको गेम हेर्नु आएको छौँ। यहाँ हेर्नु सक्नुहुन्छ दर्शकहरू।
गर्दछु। National anthem please.
Jana Gana मन अधिनायक जय हे भारत भाग्य विधाता। मराठा द्राविड उत्कल बंगा, विन्ध्य हिमाचल यमुना गंगा, उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जन गण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे, जय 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 हे।
म के भन्न गइरहेको छु भने यो हाम्रो नेपालको राष्ट्रधुनमा चाहिँ सबैजना उठ्दैन र यहाँको सिक्किमको मान्छेहरू चाहिँ आफ्नो नेसनल एन्थममा हेर्नु कति कति साह्रो हुनुहुन्छ, सबैजना उठ्नुहुन्छ, चाहे बुढा होस् चाहे केटाकेटी होस्, सबै उठेर आफ्नो राष्ट्रगीत गाउनुहुन्छ। तर हाम्रो नेपालमा चाहिँ होइन, यहाँ सिमताम एफसीबाट खेल्नु होला कि कहाँ।
नेटफ्लिक्स खेलाडीबाट जर्सी नम्बर 7 ले एक गोल लगाएर आफ्नो टिमलाई अगाडि बढाएका छन्।
सोनम केटा, सोनम केटा।
बहिनीहरूलाई स्वागत छ, हाम्रो सिक्किमे बहिनीहरूलाई। म भन्छु नाम अहिले तपाईँहरूलाई।
Come on, come on, come on, come on.
रोक्न यो पनि रोक्दैन।
Additional time.
35 मात्रै खेल्यो नि यिनीहरू त।
हाफ टाइम भएको अवस्था हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ सिक्किममा चाहिँ के छ भने अब जब हाफ हुन्छ त्यस पछाडि चाहिँ यहाँ एउटा सानो डान्स हुन्छ, रमाइलो हुन्छ। चाहिँ हामी हेर्ने दर्शकहरूलाई पनि रमाइलो हुन्छ। यो चाहिँ राम्रो लाग्छ सिक्किममा चाहिँ।
28th Independence Day for
सिक्किममा चाहिँ दर्शकहरू चाहिँ कहिले पनि थोर हुँदैन, हेर्नु सक्नुहुन्छ दर्शकहरू चाहिँ ल हेर।
ढिलो भइसक्यो।
हाम्रो नेपालमा चाहिँ नेसनल एन्थम बज्दाखेरि प्रायः जस्तो कोही उठ्छ कोही उठ्दैन, तर यहाँ सिक्किममा चाहिँ सबै उठ्दो रहेछ। यसको बारेमा अलिकति भन्नु त के?
अब यसको बारेमा चाहिँ के भन्नुपर्दा सिक्किममा चाहिँ देशप्रतिको माया होला सायद है। अब नेसनल एन्थम भनेको चाहिँ राष्ट्रको एउटा के अरे प्रतिनिधित्व गर्ने गीत हो, जसले चाहिँ राष्ट्रको कुना काप्चा सबै जाति धर्म भाषा सबै कुरालाई समेटेको हुन्छ होइन।
हजुर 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 हजुर
त्यो कुरा पनि यहाँको मान्छेले बुझेको होला। अब हाम्रो चाहिँ राष्ट्रिय गानामा नेसनल एन्थम बज्दा पनि नउठ्नुको कारण चाहिँ नेपालीहरूले राष्ट्रिय गानाप्रतिको महत्त्व नबुझेर पनि हो कि जस्तो लाग्छ मलाई चाहिँ
हजुर हो, त्यो डेफिनेटली नै हो हाम्रो।
होला। अब त्यो बुझाउनु पनि पर्छ, किन भन्दा राष्ट्रले पनि जुन चाहिँ नागरिकहरूलाई जुन एउटा गरिन्छ नि व्यवहार, त्यो चाहिँ राम्रो भयो भने अटोमेटिकल्ली नै त्यो राष्ट्रप्रति चाहिँ जनताहरू पनि त्यसै पनि जागरुकै हुन्छ होइन।
हजुर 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 हजुर
अब यहाँ चाहिँ म्याक्सिमम् हेर्दाखेरि नेसनल एन्थममा चाहिँ फुल्ली नै सबैले नै उठेर एउटा राष्ट्रप्रति चाहिँ सम्मान व्यक्त गर्छ।
हजुर त्यो त यहाँ चाहिँ हाम्रोमा चाहिँ थोरै समस्या छ।
हाम्रोमा थोरै समस्या छ,
हाम्रोमा चाहिँ 100मा 45% मात्रै उठ्छ, नभने उठ्दैन नेपालमा चाहिँ।
40% अब त्यो पनि अब गाह्रै छ।
गाह्रै छ नेपालमा।
कतिपय त हाम्रोमा अतिथिहरू समेत उठ्दैन अब होइन, राष्ट्रिय गान बज्दाखेरि।
हो,
त्यो भएर चाहिँ पनि अब हामीले राष्ट्रप्रति राष्ट्रले राज्यले पनि जनतालाई राष्ट्रगानप्रतिको एउटा महत्त्व बुझाउनुपर्छ भन्ने कुरा हो।
त्यही भएर यहाँ चाहिँ मलाई चाहिँ के लाग्यो भने यहाँको यत्रो फुच्चे र बुढाबुढी पनि पुरै नेसनल एन्थममा पुरै गीत बन्जेलसम्म चाहिँ उठ्दो रहेछ। मलाई चाहिँ धेरै प्राउड फिल लाग्यो क्या।
यिनीहरू त भेटरान हो नि, यो राम्रो लाग्दैन मलाई। यो भेटरानले खेलिरहेको छ। 1-0। बिजोरले हानेको छ, त्यो पनि अफसाइड गयो।
सर नै भन्दै गर्नुभयो। साइडमा ऊ त जानु नि ओभरल्याप हो।
Okay, come on. राजा फर्क्यो, राजा फर्क्यो।
पास खेलेको अन्त।
5 नम्बरको भाइ हो कि म लिग खेल्दा।
Come on, come on, come on.
होइन, केटाहरूले 5-7 किलोमिटर जान्छ कि हो।
रोके, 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 रोके।
अगाडि खेल्न भाइ, सबै। यस्तो ग्राउन्ड भइरहेको कि यस्तो ग्राउन्ड भइरहेको।
कस्तो हाफमा पनि खाजा खानु नआएको हामी चाहिँ। सबले खाजा खाएर आएको।
छैन नि त।
In out, jersey number 9.
Danger भयो।
राब्दुङ बीच रहनेछ। समय 3 बजेबाट मासा FC Sang versus United FC Lower Rabdung बीच रहनेछ भोलिको म्याच।
1 डे भइरहेको छ नि त अहिले गेममा त, त्यस्तो त 45।
स्कुल फुटबल म्याच रहनेछ।
ए हान्देऊ हान्देऊ त्यसलाई।
अब हान्न हान्छ।
त्यसले हान्छ अब।
बिचमा।
आमा, के गरेको?
यस्तो त
आइसक्यो।
टर्न गर्नु अप्ठ्यारो हुन्छ।
लोकल रहेछ कि।
यस्तो त हुँदैन।
नि। कालेले हुन्थ्यो कि।
कालेले साथ गेम पनि सुतिसकेको छ, हेर्न सक्नुहुन्छ। हेलो, अहिलेसम्म मेरो भ्लग हेरिदिनु भएकोमा फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसै गरी सधैँभरि मलाई माया सपोर्ट गरिदिनु भन्न चाहँदै मेरो यो 2 शब्द यहीँ टुङ्गाउन चाहन्छु।
यसरी आजको खेल म्याच अवसरले दुई गोल गरेर अग्रिम खेलको लागि आफ्नो जग्गा बनाएको छ। हामी उहाँहरूलाई अग्रिम खेलको निम्ति धेरै धेरै बधाई दिन चाहन्छौँ।
See you next vlog. मेरो नेक्स्ट भ्लगमा भेट्न चाहन्छु।